अब कति लाखको भैँसी छ अरे हजुर कहाँ?
यो विकास भैँसी 2.5 लाखकोमा।
भैँसी। ल जाऊँ त, हेरौँ त कस्तो रहेछ रु। 2.5 लाखको छ पक्का?
2.5 लाख। यो तपाईँको एक पटकमा यसले 7 लिटर दुध।
होइन, हजुरहरूको यो गाउँ कुन अरे, ठाउँ कुन अरे, आँधी खोला कुन अरे हो, वडा नम्बर 4?
तपाईँको अर्ग्यानिक घाँसमा खाएर। आँधी खोला गाउँपालिका वडा नम्बर 4। वडा रे।
ओडाराको होइन? ओडारामा त तपाईँ आउनै भएन त यहाँ त यार।
हेर्नु।
है, अब ओडारा किस्नेले पनि त्यस्तै भन्ने, हजुरले पनि त्यस्तै भन्ने।
हेर्नु न, यो विकासै भैँसी।
कति पर्छ यसलाई?
यसलाई तपाईँको अहिले 2.5 लाख पर्छ यो।
2.5 लाख?
2.5 लाख हो।
ए बा डिलामुनि किन्दा यार, तपाईँ मात्रै गफान्ने भनेको त यार।
तपाईँको 2.5 लाख ल हेर्नु।
यहाँ चाहिँ आँधी खोला 1 4मा पनि है, आँधी खोला 4मा पनि।
भैँसी हेर्नु यहाँ हजुर, अब यसलाई केही नि सिँगा यता गर्नु, उता काना गर्नु, यता उफ्रिने गर्ने, चल्ने केही छैन।
यो के जातको भैँसी हो यस्तो?
यो विकासे गुजरातको।
कति लाख अरे?
2.5 लाख, 2.5 लाख।
2.5 लाख एउटा भैँसीलाई?
एउटा भैँसीलाई। तपाईँको यसले फेरि आम्दानी पनि दिएको हुन्छ नि।
कति दिन्छ?
यसलाई तपाईँको दिनको अब तपाईँको 1500 दिन्छ नि।
2.5 लाख? ल म 3 लाख दिन्छु दिने।
3 लाख तपाईँलाई कहाँ अब यति राम्रो यहाँ त दुई हेरै हुन्छ नि तपाईँको एक बेटमा यसले अब भैँसीको म भैँसीको दुध बेचेरै भैँसीको पैसा तपाईँको उठ्छ, भैँसी फाइदा हुन्छ नि तपाईँको एक बेटमै।
कि 3 लाखमा ल्याउनु कि 1 लाखमा ल्याउनु? 10 वर्ष आउँछ र भयो।
कहाँ 10 वर्ष होइन, एकै वर्षमा तपाईँलाई कति दिन्छ यसले?
ठ्याक्कै एकै वर्ष हो र।
10 वर्षमा त यसले तपाईँको कति 10वटा भैँसी कमाउँछ।
10 है? त्यस्तो
अनि किन भैँसी बेचेर के गर्नु? त्यो 2.5 लाख 3 लाख 50,000 फाइदा गरेर।
भनेपछि यो भैँसी 2.5 लाखको, 2 लाख 50 हजारको एउटा भैँसी।
50,000 एउटा भैँसी।
दुध महिनाको कति बेच्नुहुन्छ त?
यसको तपाईँको महिनाको बेचिन्छ लगभग कति 500 लिटर।
500 लिटर। ल यो भैँसी हेरेर आउनुहोस्।
हजुर,
यो भैँसी कस्तो हो फेरि? यो भैँसी
यो लोकल भैँसी हो तपाईँको। यो भनेको अब यो पनि
यता बाहिर आउनु। ल यहाँ देखाउनु भैँसीको।
यसलाई अहिले 2 लाखमा आएछ।
यसलाई
2 लाखमा तपाईँले अब साउनमा भ्याउने हो। यो 2 लाखमा दिए यहीँ पनि मान्छेहरू यहाँ आइराखेको छ खेल्ने भने।
यसलाई
हेर्नु यो पनि गुणगान एक नम्बर छ।
यो होइन, सिङ त ठुलै छ नि यार।
मार्ने हेर्ने कसैलाई के गर्ने चम्किने होइन, सिँगी त्यतिलाई अब नत्र सबै ठिक छ यो।
यो भैँसीलाई 2 लाख, यसलाई 2.5 लाख गर्दाखेरि तपाईँको लगभग 5 लाखको चाहिँ सम्पत्ति दुईवटा भैँसीमा लगानी छ।
त्यो 2.5 लाख। 5 लाख भैँसीबाट हो। यसको पनि दुध तपाईँको 5 लिटर दुध दिन्छ यसले।
यसले के खान्छ त?
यसलाई घाँस पात पराल सबै नरुवा सबै जे पनि खान्छ, झ्यानो सबै सजिलो छ,
त्यस्तो होइन? भनेपछि यो लेकको, यहाँ लेकको घाँस खान्छन् होइन?
सबै अर्ग्यानिक घाँस,
अर्ग्यानिक घाँस खान्छन्। अनि त्यसपछि तपाईँको यो दुध लगेर कहाँ बेच्नुहुन्छ त?
दुध डायरी छ हाम्रो यहाँ पोखरा जान्छ यहाँबाट।
पोखरा आँधी खोला आउटलेट, ऋषि लामिछाने।
सङ्कलन बिहान बेलुकाको आँधी खोला कृषि उद्यम छ, ऋषि छाने भाइले उहाँ जान्छ, पाइन्छ अर्ग्यानिकको मिठो यहाँको घाँस पात सबै।
ऋषि लामिछानेले बेच्नुहुन्छ आँधी खोला आउटलेट, राम मन्दिरको आडामा बिरौटा होइन? त्यहाँ यसको दुध पाइन्छ खान, मिठो दुध सबै।
यहाँ हामीले मकैको कुँडो खुवाइन्छ दाना।
भैँसी त यो साह्रै राम्रो छ यो भैँसी पनि होइन त, सिङ पनि चट्ट मिलेका ठिक्कका चिटिक्कको।
हेर्नु कति राम्रो छ, हेर्नु त ट्याक्क मिलेको ल हेर्नु, सेतो पाउ भएको गजब।
यो भैँसी त लोकल जस्तो छ र नि।
ए यो तपाईँको लोकल भैँसी हो त नि, यसलाई कति पटक यसलाई दिनु भनेर यहाँ मान्छेहरू आउँदा पनि मैले यसलाई अब राम्रो यो चिज नदिउँ भनेर यसले दिनको 10 लिटर दिन्छ।
यसले दुध कतिको दिन्छ? 5-5 लिटर,
10 लिटर महिनामा 10 लिटर भने 300 लिटर भयो।
300 लिटर दुध दिन्छ।
हजुर,
भनेपछि तपाईँले भैँसी त बबाल बबाल पाल्नु हुँदो रहेछ होइन?
बबाल भयो। बबाल बबाल।
भैँसी त हजुरले त्यहाँ ओडारा किस्नेका नि हेर्नुभयो, 2.5 लाख रहेछ उनको नि भैँसी।
हजुर ठिक छ, उनको पनि राम्रो छ भैँसी।
भैँसी त उनको
भैँसी अनि तपाईँको राम्रो मात्रै भएर भएन, भर्खर आउँदा चम्किने यताउति, अब यी सबै गुणगान जो केटाकेटी हाम्रो सानो बाबु आउँछ एउटा, ऊ आउँदा पनि केही नै हुँदैन, सबै दुहुँदा पनि यस्तै हो, केही राख्नु पर्दैन अगाडि है, एकदम गुणगान।
यसलाई यो एकदम गुनी छ।
अब गुणगान पनि दुध पनि, त्यस्तै मही पारे घिउ पनि, सबै फ्याट पनि छ।
घिउ पनि लाउँछ, फ्याट पनि छ।
त्यो भएर सबै गुणगान भएर भैँसी मात्रै राम्रो चिटिक्क देख्ने, गुणगान नहुने भयो फेरि त्यो पनि आउँदैन।
यी दुईवटा भैँसीबाट महिनामा कति कमाउनुहुन्छ?
त्यस्तो दुइटाबाट मेरो बाबा महिनामा 80,000सम्म आयो।
चराप्प गाउँमै बसेर, खर्च कटाएर गाउँमै बसेर, परिवारसँग बसेर रमाएर।
चरप्पै 80,000 खर्च घटाएर गाउँमै बसेर एकदम आनन्द।
ल हजुरको गाउँ हेरौँ त, यसो आउनु सर। र यो गाउँ भयो होइन? यसलाई के भन्छ यो ठाउँलाई? हेऱ्यो खेतलाई,
यो हाम्रै वडा हजुर,
यो ओडारा टोल भयो। यतापट्टिको त्यो चाहिँ अब तपाईँको त्यो के भयो माथिको जुरो,
त्यो फेदीखर्का, अब फेदीखर्का टोल हो त।
त्यो फेरि टोल त भयो चाहिँ माथिको त्यो त पञ्चासे भयो नि त नि।
फेदीखर्का टोल 85 पञ्चाधाम,
त्यो पञ्चासे भयो। त्यसपछि तपाईँको सर र यतापट्टि चाहिँ हाम्रो आँधी खोला 1 पऱ्यो, उता डरे देउराली आरुचौर होइन, यता पऱ्यो।
उता डहरे देउराली आठचौर कार्किनेटा।
यस्तो यस्तो लेकमा बसेर तपाईँले होइन यस्तो मजाको चाहिँ खेती किसान गर्नुभएको छ।
हजुर ल्याउनु मकै कति राम्रो, सिमी यहीँभित्र मुला, फर्सी,
मकै तपाईँको सिमी भए, सिमी, मकै, मुला होइन, कर्कलो, कर्कलो छ, मकै छ, सिमी छ।
त्यहाँ कर्कालो सबै यस्तो अर्ग्यानिक मल राखेर यी मल यस्तो मल यस्तो मसिनो मल बनायो, यो मिचेर है हामीले अर्ग्यानिक राखेर यहाँ युरिया मल केही विषादीहरू नराखिकन यसरी राम्रो उत्पादन गरिन्छ।
आहा, सिमी कति ए मल, मलै मल तपाईँको यो मल होइन? अँ अँ यसरी
काँक्रो अहिले उहाँ त्यति कमसेकम
खोइ तँ भैँसी फेरि हेरौँ त एकचोटि। फेरि त्यो कराएर बोलायो कि चाहिँ खाना खाना दिनुहुन्न यार, त्यो करायो यार भैँसी त।
हजुर पनि जानु यहाँ खाना खानु मजाले परल चिया राखियो भने यसले खान्छ। ल कहाँ के गर्छ, ल आउनु न तपाईँ, यतैको यसै पैसा पर्छ।
खोइ मलाई पनि केही अट्दैन यसले। हो भैँसी
ल आउनु
पख्नु है, म हेर्छु है त भैँसी कस्तो रहेछ।
ल यहाँ आउनु, नडराउनु के।
पख्नु है, अब म फर्काउँछु क्यामेरा, म यहाँ क्यामेरा फर्काउँछु क्या।
ल ल आउनु।
भैँसी ल, म तिमीलाई माया गर्दैछु है एकदम।
के गर्छ ती आनन्द ती
भैँसी ठिक छ नि होइन? नमार है फेरि, त क्यामेरा नि हेर्नुपर्छ।
पर्छ।
यता नि छ है, यता यता आएर यता यस्ता भैँसी मैले पनि पालेको पनि क्या।
ल
हाम्रा नि थियो 6 लाखको भैँसी थियो हाम्रो, हाम्रा नि 6 लाखको भैँसी थियो भन्छ होइन।
यति आनन्दको हकिलो भइसक्छ। ल
हाम्रा नि एउटा भैँसी थियो होइन, 6 लाख, पुरै 6 लाख पर्थ्यो क्या यो हिसाबले त।
हजुर थियो थियो हजुर।
अब हामीले 1 लाखमा बेच्यौँ होइन त्यति बेला, त्यो 6 लाख पर्ने भैँसी थियो क्या हाम्रा नि।
ल हेर्नु,
यसलाई 2.5 लाख।
यसलाई 2.5 लाख।
दुध कति दिन्छ अरे
दुध दिन्छ यसले 8 लिटरसम्म दियो यसले।
यसले? बा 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 ल,
एक छाकमा के एक पटकमा बिहानमा 8 बेलुकामा
1 लिटरको कति पर्छ पैसा?
दिन 100 पर्छ हाम्रोमा त।
1 लिटरको 100 पर्छ, 100 पर्छ। अब 100का दरले 800को 800, अब दिनको 1600 चर्याप्पा
800 भयो एक पटकमा, दिनको 1600। एउटै भैँसीको 50,000 रुपियाँ त भएन, दुइटा गर्दा त अनि लाख रुपियाँ 80,000 त अनि मजाले बुझ्नु भयो।
चर्याप्पा आउँछ, चोखो चोखो आउँछ। भनेपछि पुरा जिन्दगी त मजा छ, रिल्याक्स छ होइन?
मजा छ अर्ग्यानिक आफूले खाएर फेरि तपाईँको चिया पानी यताउता अब खाएर हल्का अब त्यति भयो, त्यो खानाको खर्च त अलगै भयो, कुनै बेचिएको होइन, त्यति राम्रो भयो।
अँ हो हो खाएर अँ अलग्गै भयो भयो भयो, एकदम सही। ल हजुरको भैँसी पनि हेरियो,
यो प्लस अझ तरकारी, तपाईँको तरकारीमा अब काउली एक नम्बर, अब काँक्रो तपाईँको 500-600 बिरुवा लगाइयो उतातिर।
कहाँ लाउनु भयो खै?
ए तपाईँको उहाँ खेतदेखि उ तलसम्म कोही उम्रिँदैछन्, कोही अब अलि ठुलो भयो।
ए अँ
यो सबै बान्ना मुनि सबै काँक्रो मात्रै व्यवसाय गरिरहेको।
अँ त्यहाँ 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 कहाँ पुरा त्यो बारीभित्र बाँदर आउँदैन?
बारीभित्र छन् 100 बिरुवा। बाँदर आउँदैन, बाँदर यहाँ यो एरियामा आउँदैन, यहाँ बाँदरले धेरै ठिक गरेको यता आउँदैन।
ए यहाँ आउन्न अलि, यहाँ आउन्न, यता ठिक गर्नुभएको छ। खुसी लाग्यो भान्जा है हजुर।
काउली तपाईँको 3000 बिरुवा रोप्छु मैले।
ट्याक्कै 3000 रोप्नुहुन्छ।
कृषिमा यो एरिया तपाईँको।
हो बुझेँ बुझेँ बुझेँ। अब हामीले एकचोटि यो सर तपाईँको खेती के के छ त्यो अर्को भिडियोमा हेरौँ है।
हजुर।
ल।